यहाँहरू सम्पूर्णमा नमस्कार। आज भने म एउटा सानो भिडियो लिएर तपाईहरु सामु आउने प्रयास गर्दैछु। भिडियोको सुरुवात गर्दैछु। भिडियोको सुरुवात गर्न लाग्दै गर्दा यति बेला बिहानको 7:30 बजेको छ समय भने र हामी यति बेला चाहिँ गलकोट नगरपालिकाको हटिया क्षेत्रबाट रुकुम पूर्व, बागलुङ र रोल्पाको सीमा क्षेत्र भनेर चिनिने पछिल्लो समय पर्यटकीय रूपमा पनि निकै नै चर्चा कमाउन सफल रहेको पातिहाल्नासम्मको यात्रालाई जोड्ने यात्रा लिएर तपाईहरु समक्ष आउने प्रयास गर्दैछु। यति बेला पनि हामी हटियाबाट अगाडि बढिसकेका छौँ। पातिहाल्नासम्म पुग्दै गर्दा बिच बाटोमा भएका बडीगाड गाउँपालिका, त्यस्तै ढोरपाटन नगरपालिका हुँदै निसीखोला गाउँपालिकामा पर्ने रमाइला बस्तीहरू, विशेष सुन्दरता बोकेका, विशेष विशेषता बोकेका बस्तीहरूलाई पनि म तपाईहरुलाई भिडियोमा कैद गरेर देखाउने प्रयास गर्ने नै छु। त्यति मात्र नभएर म आज तपाईहरुलाई विशेष गरेर हामीले हिजो विभिन्न सामाजिक सञ्जाल मार्फत पातिहाल्नामा चाहिँ बेसरी हिउँ परेको छ भन्ने खबर पाइसकेपछि यहाँबाट यात्रा सुरु गरेका छौँ। हेरौँ त्यहाँ जाँदा चाहिँ सायद हिउँ कतिको रहन्छ, घाम चाहिँ लागिसकेको छ। घामले गर्दा, रातिको बादलले गर्दाखेरि हिउँको अवस्था के छ, घटेको पनि हुनसक्छ। यदि घटेको रहेछ भने चाहिँ अब देखाउन नसकिएला, नत्र भने हामी त्यहाँ पुगेपछि तपाईँहरूलाई भरपुर रूपमा हिउँमा रमाइलो गरेर हिउँको दृश्यलाई देखाएर पक्कै पनि तपाईँहरूलाई मनोरञ्जन दिलाउने प्रयास गर्ने नै छौँ। यति बेला भने हामी हटियाबाट यात्रा सुरु गर्दै गर्दा हामी करिब 8जना साथीहरू चाहिँ बाइकमा सँगसँगै बाइकको यात्रा गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू चाहिँ थोरै अगाडि गइसक्नु भएको छ। यति बेला मैले तपाईँहरूलाई साथीहरूलाई देखाउन सकेन र पनि म बिच बिच बाटोबाट चाहिँ हामी को को छौँ, हामी चाहिँ कसरी अगाडि बढिरहेका छौँ र बिच बिचमा भएका रमाइला बस्तीहरूलाई पनि समेटेर म छोटो छोटो भिडियोहरू चाहिँ जोडेर एउटा सानो भिडियो बनाउनेछु। कृपया हेरेर साथ दिनुहोला।
ल साथीहरू, यति बेला मनेवा पुग्न थाल्यो। यो चाहिँ गलकोट नगरपालिकाको 11 नम्बर वडामा पर्छ। मनेवा काटेपछि हामी बागलुङ जिल्लाकै बडीगाड गाउँपालिकाको क्षेत्रमा प्रवेश गर्छौँ। यहाँबाट हाम्रो साथीहरू चाहिँ थोरै अगाडि गइसक्नु भएको छ। सुनिलजी चाहिँ पछाडि हुनुहुन्छ। म र वीरेन्द्र सर चाहिँ सँगसँगै छौँ। गर्दै रमाइलो भइरहेको छ। घाम पनि लगभग लगभग भेटाउने क्रममै छ, घाम भेटाउने क्रममै छ। घामले हामीसँग भेट हुने क्रम बाँकी नै छ। यहाँसम्म आउँदै गर्दा चिसो चाहिँ हल्का चिसो चिसो छ, मौसम चिसो छ। बिहानको समयमा मौसम चिसो भए तापनि सबैजना यसरी सँगै भएर यात्रा गर्दा त्यो चिसोलाई त्यो न्यानो साथ त्यो सम्बन्धले झनै आनन्दमय बनाएको छ, रमाइलो छ। यहाँ बुवा चाहिँ घाँस काट्दै हुनुहुँदो रहेछ। बिहानको समयमा चिसो भएको छ होला बुवालाई चाहिँ। हामीले त हातमा फेरि पन्जा लगाइएको छ, पन्जा लगाउँदा पनि बाइक चलाउँदा पनि चिसो नै भएको छ। हावाले हान्दो रहेछ, हावाले हानेर अलिकति चिसो भएको छ। नानी बाबुहरू स्कुल सायद ट्युसन जाने बेला भयो होला। आज बिदा जस्तो छ। बिदाको दिनमा यसो हिँडेको, कता जाने त के गर्ने। आज माघ 16 गते शहीद दिवस विशेष बिदा भएको हाम्रो साथीहरूले यहाँ कुरिराख्नु भएको छ।
साथीहरू, अब हामी चाहिँ यति बेला बडीघाट गाउँपालिकालाई पनि बिदाई गरेर अब बुर्तिवाङ अर्थात् ढोरपाटन नगरपालिकामा प्रवेश गर्दैछौँ। ढोरपाटन नगरपालिकामा प्रवेश गर्दै गर्दा हाम्रो यात्रा चाहिँ मध्यपहाडी हाइवेलाई नछेडेरै रुकुम पूर्व र बागलुङको सिमानातर्फको भएको कारणले गर्दाखेरि ढोरपाटन नगरपालिकाको त्यति धेरै भागमा चाहिँ हामी यात्रा गर्न सक्दैनौँ। त्योभन्दा अगाडि हामीले तपाईँहरूलाई भिडियोमा जोडिएर ढोरपाटन शिकार आरक्षण तर्फमा जाने बाटो पनि देखाएका थियौँ। अहिले भने हामी बुर्तिवाङ बजारसम्म जान्छौँ होला जहाँसम्म लाग्छ। त्यहाँ चाहिँ खाजा साजा खाएर हामी चाहिँ मिस्टीको गाउँ तपाईँलाई देख्नेछौँ आज। मिस्टी अनि त्यस्तै भलकोट लगायतको बस्तीहरू जहाँ चाहिँ हामीले पश्चिम बागलुङको पश्चिम भागका अलिकति अन्य बागलुङको अन्य क्षेत्रभन्दा फरक रीतिरिवाज, चालचलन, त्यहाँको बसाइ वातावरणलाई सकेसम्म हामी भिडियोमा कैद गरेर देखाउनेछौँ। त्यहाँको रीतिरिवाज संस्कृतिहरूलाई त कैद गर्नलाई समय नहोला, हामीसँग ठ्याक्कै परिवेश नमिल्ला, तर त्यहाँको बस्ती जनजीवन समग्रमा बाहिर बाहिर देखिँदाखेरि जुन जनजीवन देखिन्छ त्यसलाई चाहिँ हामी तपाईँहरूको कैद गरेर देखाउने प्रयास गर्नेछौँ। बिहानको समय छ, जाडो छ, यहाँ दाइदिदीहरू पनि यसो हात मसार्दै जाडो भएको हामी देख्न सक्छौँ। काममा हिँड्नुभएको छ, काम गर्नुभएको सबै ठिक छ। घाम चाहिँ मजाले लागेको छ माथि माथि। हाइवेमा चाहिँ धेरै अहिले यहाँ हाइवेमा चाहिँ परेको छैन, अझ अगाडि गएपछि हामी घामलाई भेटाउँछौँ। भने सादा सादा खाएर हिँड्दै मजाले घाम तापेरै घाम घामै हामी सिमाना पुग्नेछ। ढोरपाटनको यो बुर्तिवाङसम्म चाहिँ आरामदायी तरिकाले गाडीमा आउन सक्नुहुन्छ। त्यहाँबाट चाहिँ माथितिर गाडी जाँदैन, बाटोहरू अप्ठ्यारो छ, अफरोड छ। सानो बोलेरोहरू, जिपहरू लिएर जानुपर्छ, बस चाहिँ जाँदैन, अनि सानो गाडीहरू त जान्छ नि।
ल साथीहरू, हामी चाहिँ बोक्तीदाङ बजार प्रवेश गरिसकेका छौँ। बोक्ती बजार दाङ बजार चाहिँ त्यसै बोक्तीदाङ बजारको मुख्य केन्द्र अलिकति अगाडि गएर यहाँबाट चाहिँ बजारतिर प्रवेश गर्न खोल्पा लगायत माथितिर जान्छौँ होइन। हामीहरूले यहाँबाट मिठो खोला जाने अथवा माथि हाल्न जाने, सिन्धुलीघाट जाने, त्यस पछाडि पूर्व पश्चिम बागमती मध्य पहाडी जानुमा चाहिँ हामी यहाँबाट क्षेत्र पर्छौँ। अहिले चाहिँ हामी एकछिन यहाँ समयमा खाजा खाएर लाग्ने। ल हाम्रो साथीहरू यसरी हिँडिराख्नु भएको छ अगाडि। हामी टक्क लगाएर 5वटा बाइकमा यसरी निशाना के सिमानासम्मको यात्रा सुरु गर्दैछौँ। तपाईँहरूले यता माथि देख्न सक्नुहुन्छ, हिउँ परिरहेको भाग देख्न सक्नुहुन्छ। हाम्रो यात्रा त्यहीँसम्म रहनेछ। यति बेला पनि हामी झिवाफला बजार क्रस गरेर निसी पुग्नै लागेका छौँ। करिब करिब निसी अबको 1 किलोमिटर दूरी पार गरेपछि हामी निसी खोला पुग्नेछौँ। यो पुल क्रस गर्दैछौँ। हाम्रो साथीहरू यसरी अगाडि हुनुहुन्छ। अगाडि सुनिलजीले गिटार बेर्नु भएको छ। यसरी देवेन्द्र सर, सन्तुलन सर, मसँग चाहिँ वीरेन्द्र सर हुनुहुन्छ, अनि सुनिल, नवीन सर, त्यस पछाडि दिपक, अर्को हाम्रो भुवन गैरे, अनि सँगसँगै हाम्रो अर्को वीरेन्द्र सर, दुईजना वीरेन्द्र सर हुनुहुन्छ। आजको यात्रामा यसरी बेरिङ गरेको छ। ल म सबैजनालाई अगाडि यसरी देखाइराखेको छु। यात्रा निकै रमाइलो छ। यसरी हामी सँगै भएर जाँदै गर्दा एकदमै रमाइलो भइराखेको छ। ल यति अगाडि मजाले अम्किराख्नु भएको छ, एकदम दामी छ है थाकेर अहिले। अलिकति यति धेरै भयो, यो कारणले गर्दा अगाडि हुनुहुन्छ। आमा बुवाहरू यस्तो बाटोमा बसिराख्नु भएको छ, सायद साथले हुनुहुन्छ होला। खास केटाकेटीले हामी क्रस गरेर अगाडि बढिसकेका छौँ। यहाँ पुगिसकेपछि तपाईँहरू देख्न सक्नुहुन्छ बागलुङ जिल्लाकै पूर्वी बागलुङ र पश्चिम बागलुङ भनेर यहाँ चिन्ने गरिन्छ। नामाकरण पनि यसरी बागलुङ जिल्ला एउटै भए तापनि पश्चिम बागलुङ, पूर्वी बागलुङ बोलीचालीको भाषामा यसरी नामाकरण गरिएको छ। यसरी अगाडि बढ्दै गर्दाखेरि हामीले यहाँको भित्रको जुन जनजीवन छ, जनजीवनमा पनि एउटा समाजले निर्माण गरेको सांस्कृतिक रीतिरिवाज चालचलनहरूको बारेमा त जुन समय विशेष परेछ भने, संयोग परेछ भने देखौँला। मैले चाहिँ अहिले तपाईँहरूलाई यहाँको गाउँ देखाइराखेको छु। यहाँको विशेष गरेर गाउँहरू चाहिँ यहाँ पुरानो तरिकाले माटो र ढुङ्गाको लुकुङ्गोबाट घरहरू निर्माण भएका छन्। ती घर घर मिलेर यो गाउँ बनेको छ। त्यहाँ सहयोगको भावना छ, त्यहाँका मानिसहरू एकदमै सहयोगी हुनुहुन्छ। यसरी हामीले माथि देखिराखेको छ हिउँ परेको ठाउँ, त्यहीँसम्मको हो हाम्रो यात्रा। गाउँ चाहिँ एकदमै राम्रो छ। कता कता पूर्वी रुकुमको झ्याउटो आउने, कताखेर रुकुम काङ्ग्रेतिरको ती गाउँहरूको झ्याउटो आउने गाउँ छ यो। त्यहाँ र यहाँको जनजीवन यस्तै यस्तै छ, लगभग मिल्दोजुल्दो छ। त्यहाँको भाषा एउटै छ। मगर भाषामा पनि विभिन्न भाषाहरू पनि मगर खाम भोट काइके भाषामध्ये यो भेगमा र रुकुम पूर्वी भेगमा चाहिँ मगर खाम भाषा बोल्नुहुन्छ। यहाँको जनजीवन मिल्दोजुल्दो छ। अहिले चाहिँ माघको 15-16 हुँदै गर्दा बाटो चाहिँ पहिलाको जस्तो त्यति धेरै गाह्रो छैन, अहिले त बाटो छ। त्यो कारणले गर्दा पनि धेरै समयमा भ्यात्तै साँझ परेको हुन्छ। अझै यसपालि बेलामा चाहिँ जति समयसम्म रहनुपर्ने त्यस समयसम्म रहँदैन कि जस्तो हामीलाई पनि लागेको छ। हेरौँ अब त्यहाँ गइसकेपछि हामी तपाईँहरूलाई देखाउनेछौँ हिउँ चाहिँ कतिको पग्लेको रहेछ, कतिको बाँकी रहेछ, त्यो अनुसार तपाईँलाई फेरि ध्यान छ। यहाँ प्रहरी कस्तो सुनिरहेको छ। यसरी अगाडि बढ्दै गर्दा ती गाउँहरू, ती बस्तीहरूले कता कता बालापनको, कता कता आफ्नै गाउँघरको झल्को पनि मिलाइराखेको छ। मैले अगाडि पनि भने बाटोमा आउँदै गर्दा यो कुचहरू, जुन आरुहरू विशेष गरेर आरु खोलेको देख्दै गर्दाखेरि बालापनको याद आयो। यता माथि पनि देख्न सक्नुहुन्छ, यो हिउँहरू डाँडा काँडा हिँड्दै राखेको छ। हेर्दा पनि एकदमै रमाइलो लाग्यो। करिब हामी सायद एक वर्ष अगाडि होला, एक वर्ष अगाडि पनि आएका थियौँ हामी, वीरेन्द्र सरसँग आएका थियौँ। तर अहिले चाहिँ 8जना आएर एकदमै रमाइलो हुनेवाला छ जस्तो लागेको थियो। हामी सबैजना साथीहरू त्यति भरपुर रमाइलो हुने खालको हुनुहुन्छ। गाउँ पनि त्यति रमाइलो छ, यहाँको ठाउँ पनि। साथसाथै आज चाहिँ हामीलाई हिउँ परेको ठाउँमा जाने नौ दिनदेखि त्यत्तिकै तातिएको छ, जाडो चाहिँ एकदमै तातो छ।
यति राम्रो बाटोमा यात्रा गर्दै गर्दा यहाँ बाटो छेउछाउमा भएका बोट बिरुवाहरू, यहाँको परिवेश सबैलाई हेर्दाखेरि चाहिँ कता कता मलाई चाहिँ आफ्नै बालापनको याद आइरहेको छ। हामीले चाहिँ उति बेला चाहिँ यो फागुन चैतको समयमा जब चैतमा यो फाइनल इक्जाम दिएर घरमै बसिराखेको हुन्थ्यो, त्यति बेला चाहिँ समय पनि कस्तो हुन्थ्यो भन्दाखेरि गहुँ पाक्ने तोरी पाक्ने समय भएको हुन्थ्यो। त्यो समयमा चाहिँ गहुँमा तोरीमा एक प्रकारको किरा पाइन्थ्यो। अनि त्यो किरालाई चाहिँ के गरिन्थ्यो भन्दाखेरि हामी पास भइन्छ कि फेल भइन्छ भनेर यसरी हातमा लिएर उडाउने चलन थियो। अनि त्यो यदि किरा चाहिँ यदि उड्यो भने चाहिँ हामी पास भइन्छ, होइन त्यो किरा उडेन हातमै बसिराख्यो भने चाहिँ फेल भइन्छ भन्ने पनि मान्यता थियो। त्यसै गरेर दिनहरू काटिन्थ्यो, दिनचर्याहरू त्यसै गरी बित्दथे। घरको कामहरू गर्दाखेरि खेतबारीमा मलहरू बोक्दाखेरि त्यो किराहरू चाहिँ प्रशस्त रूपमा पाइने। त्यही किरालाई हातमा लिएर परीक्षाको बारेमा, परीक्षा भइसकेपछि नतिजाको बारेमा बडो चिन्तित भएर किराहरू उडाउने गरिन्थ्यो। यो कुराको मलाई कसरी आयो भन्दाखेरि यो बाटोघाटो बाटो छेउमा भएका हाम्रै ठाउँतिर पाइने जस्ता उत्तिसहरू अनि त्यो सँगसँगै चाहिँ पैयुँका बोटहरू देख्दाखेरि, आरू फुलेको देख्दाखेरि विशेष गरेर मलाई त्यो बालापनको याद आइरहेको छ। अगाडि बढिराख्नु भएको सरहरू पछाडि पनि आउँदै हुनुहुन्छ। हामीले यता माथि तपाईँलाई देखिराख्नु भएको छ हिउँ परेको भाग, त्यहाँसम्मको यात्रा हामीले गर्नेछौँ। त्यहाँसम्म चाहिँ म तपाईँहरूलाई बिच बिच बाटोबाट देखाउने नै छु। अब भने हामी योभन्दा थोरै अगाडि पुगिसकेपछि निसी खोलाको विशेष सुन्दरता बोकेको गाउँलाई तपाईँहरू समक्ष देखाउनेछु, हामी हेर्न पाउनेछौँ। अहिले चाहिँ पछिल्लो समय बजारीकरण भएसँगै बागलुङकै पूर्वी भागमा पनि के छ भन्दाखेरि माटोको घरहरू थोरै मात्रामा पाइने, आरसिसी ढलान घरहरू चाहिँ बढ्दो क्रममा निर्माण भइरहेको अवस्थामा यो ठाउँ, यो एरियामा चाहिँ पुरानै किसिमका घरहरू जो कि माटो र ढुङ्गाको मिश्रणबाट बनाइएका घरहरू यस ठाउँमा देख्न सकिन्छ। भोलिका दिनहरूमा चाहिँ यो ठाउँमा चाहिँ यो गाउँलाई चाहिँ पर्यटन प्रवर्धन गर्न सकियो भने पुरानो घरहरू जसरी अहिले रुकुम पूर्वको तकसेरा, काँक्री, लुकुम लगायतका गाउँहरू पर्यटकीय हिसाबले प्रवर्धन भइराखेका छन्, त्यसरी भोलिका दिनमा पनि यो ठाउँलाई पनि पर्यटकीय हिसाबले चाहिँ प्रवर्धन गर्न सकिने पर्यटकीय सम्भावना बोकेको गाउँ रहेको छ। यहाँको जनजीवन पनि लगभग लगभग मैले अगाडि पनि भने निसी खोलाको जनजीवन चाहिँ पूर्वी रुकुमसँग मिल्दछ। यता माथितिर देख्न सक्नुहुन्छ हजुरहरूले, हिउँ परिरहेको छ। पूर्वी रुकुम र यहाँको धेरैजसो कुराहरू मिल्दछ, किनभने यहाँ यो क्षेत्रमा बोलिने भाषा र पूर्वी रुकुममा बोलिने भाषा पनि एउटै एउटै छ। पूर्वी रुकुममा विशेष गरेर मगर भाषाहरू तीन प्रकारका हुन्छन्। हाम्रो चाहिँ मगर भाषा चाहिँ एउटा ढुट मगर भाषा हुन्छ, एउटा काइके मगर भाषा र एउटा चाहिँ मगर खाम भाषा हुन्छ। तीमध्ये चाहिँ यो क्षेत्रमा र पूर्वी रुकुमको भागमा चाहिँ विशेष गरेर मगर खाम भाषा बोलिन्छ, मगर खाम भाषा प्रयोग हुन्छ। धेरैजसो बाहुल्यता यो क्षेत्रमा पनि मगरहरूको रहेको छ र मगर सँगसँगै अन्य जातिहरूले पनि खाम भाषा बोल्न जान्नुभएको छ। यो ठाउँमा चाहिँ यहाँनिर स्कुल बसहरू पनि देखिराखेका छौँ। योभन्दा थोरै अगाडि गइसकेपछि बाटोमुनि चाहिँ यहाँनिर तपाईँहरूले स्कुल पनि देख्न सक्नुहुन्छ र योभन्दा थोरै अगाडि गइसकेपछि स्वास्थ्य चौकी पनि नजिकै छ। मध्य पहाडीको बाटो भएर, मध्य पहाडी हाइवे भएर तपाईँहरूले यात्रा गर्ने क्रममा कहिलेकाहीँ बाटोमा सन्चो भएन, बिरामी हुनुभयो भने पनि यहाँ बस्न सक्नुहुन्छ। यहाँ पसेर तपाईँहरूले उपचार गराएर निस्किन सक्नुहुन्छ बाटोमा गाह्रो भएको अवस्थामा। यहाँ मैले चिनेका साथीहरू पनि हुनुहुन्छ, गणेश सर हुनुहुन्छ। गणेश सरसँग सायद आज भेट हुन्न, किनभने उहाँ चाहिँ आज बागलुङ जानुभएको छ भन्ने खबर हामीले पाएका छौँ। अगाडि कुरा भएको थियो, सायद समय मिलेसम्म आउँदाखेरि बसिन्छ यो ठाउँमा। हो, यहाँनिर चाहिँ गणेश सरले काम गर्नुहुन्छ। हामीले एकदम गणेश सरलाई मिस गरिरहेका छौँ। निसी स्वास्थ्य चौकी, यो चाहिँ निसी खोला गाउँपालिका अन्तर्गत पनि निसी स्वास्थ्य चौकी हो। यहाँबाट चाहिँ हामी सीमा क्षेत्र रुकुम, त्यसै गरी बागलुङ र रोल्पाको सीमा क्षेत्रमा पर्ने पातिहाल्न पुग्न करिब त्यस्तै 25-30 मिनट लाग्छ। हामी चाहिँ बिचबिचबाट जोडिने नै छौँ।
पातिहाल्नामा पुगिसकेपछि त्यहाँको अवस्था कस्तो छ, हिउँ कतिको परेको छ भन्ने कुरा पनि म तपाईँहरूलाई भिडियोमा कैद गरेर देखाउनेछु।
हामी चाहिँ यति बेला अब सिमाना पुग्न थालिसकेका छौँ। रुकुम पूर्व र बागलुङ जिल्लाको सिमाना जुन पछिल्लो समय पर्यटकीय हिसाबले पनि निकै चर्चित रहेको छ। यो साउन भदौको समयमा विभिन्न किसिमका फुलहरू चौरी लेकमा फुल्ने भएको कारणले त्यो ठाउँमा जानलाई यो सिमाना अथवा पाती हाल्न नआई नहुने भएको कारणले गर्दाखेरि त्यो समयमा एकदमै चर्चित रहेको थियो भने अहिले पछिल्लो समय हिउँ पर्ने भएको कारणले यो ठाउँमा चाहिँ घुम्नको लागि विभिन्न ठाउँहरूबाट बागलुङ, त्यस पछाडि रुकुम पूर्व, रुकुम पश्चिमबाट समेत यहाँ पर्यटकहरू आउने गरेको बताइएको छ। एकदमै रमाइलो छ, आउनुहोस् तपाईँहरू पनि। यसपालिको हिउँ चाहिँ अघिल्लो अघिल्लो वर्षको भन्दा अलिकति धेरै नै परेको छ। बाटो चाहिँ कतै कतै यो घाम नलागेको ठाउँतिर चाहिँ अलिकति चिप्लो नै छ। यो हेर्नुहोस् यहाँ, ल ओहो चिप्लो छ, ल धन्नै चिप्लेको हामी पनि। अब यसमा चाहिँ घाम लागेको ठाउँमा चाहिँ बिचमा छैन, फेरि हिउँ छैन। जता अलिकति कम घाम लाग्ने च्याल्टो ठाउँ हुन्छ हाम्रोतिर, घाम नपर्ने ठाउँतिर चाहिँ अलिकति धेरै नै छ हिउँहरू, हिउँ जमेको पनि छ। अब चाहिँ सिमाना पुग्न थालिसक्यौँ हामी। अनि यो माथि माथिको डाँडा डाँडातिर झन् धेरै हिउँ छ। हिजो दिनभरि घाम नै लाग्यो, राति त खासै बादलो गरेन। गाउँघरतिर फेरि मान्यता हाम्रोतिर के भन्नुहुन्छ भने पुरानो पुरानो मान्छेहरूले, हाम्रै बुवा आमाहरूले चाहिँ यो सायद वास्तविकता पनि होला जहाँसम्म लाग्छ, रातिको समयमा बादल लाग्यो भने हिउँ चाहिँ बिलाउँछ भन्ने छ। आज साँच्चै राति बादल पनि लागेन होला। हिजो त दिनभरि घाम पनि परेको थियो र अघिल्लो अघिल्लो वर्षको तुलनामा यसपालि हिमपात चाहिँ अलिकति धेरै नै भयो भन्ने पनि सुनिएको थियो। किनभने यो ठाउँमा फर्निचर त के कति पर्यो, यो ठाउँमा चाहिँ यो मध्य पहाडी हाइवे हो, यहाँबाट चाहिँ रुकुमतिर, डोल्पातिर, जाजरकोटतिर जाने गाडीहरू काठमाडौँसम्मको यो रुट पर्छ। यसमा चाहिँ गाडीहरू अवरुद्ध भएर नेपाली सेना, सशस्त्र प्रहरी, सुरक्षाकर्मीहरूको सहयोगमा चाहिँ बाटो खुल्ला गरिएको छ, खुल्ला गर्ने प्रयास चाहिँ गरिराखिएको छ भन्ने कुरा समाचारमा पनि आइराखेको थियो विभिन्न अनलाइन समाचारहरूमा। त्यो सँगसँगै चाहिँ हामी आउँदा पनि हिजो छोडेर आज आउँदा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यतिको हिउँ चाहिँ बाटोमै छ कि अहिले पनि यो चिप्लो छ, योमा बाटोमै छ यो हिउँहरू यति बाक्लो बाक्लो छ। बाटोमा यो फन्काइएको हिउँहरू पनि अझै पनि पग्लेको छैन, हिउँहरूको थुप्रोहरू छ। यहाँबाट आजको दिनमा पनि त्यो पाती हाल्नमा बिदा परेर पनि होला घुम्न आउने मान्छेहरू धेरै छन् बाटोमा। हामीले अगाडि पुग्यौँ, हाम्रो साथीहरूको पनि यो बाइक चिप्लिएर हो कि किन हो त्यसरी साइड लगाइराख्नु भएको छ।
ओइ माछा
ल हाम्रो साथीहरूले चाहिँ यस्तो छ। अब
ढुङ्गा पऱ्यो।
बस्नु सर, बस।
ए के भएको र?
किन रोक्नु भएको?
ए चिप्लेको
ए चिप्लिएर
म त
ल ल जाम सर। ए
यता नहाल्नु।
ल चिप्लिँदो रहेछ है साथीहरू, यो बाइक चिप्लिएको हो कि हिउँ चिप्लिएको?
हिउँ त ठुला बग्यो।
हिउँ पुरै जमेको छ क्या यो भागमा त, कुनै यो जुनमा पानी पर्दैन चिप्लिहाल्छ टरक्कै। हाम्रो साथीहरूले चाहिँ पछाडि रुखको आकाशबाटसम्म त्यो रुखहरूमा पनि जमेको रहेछ, माथि माथि रुखमा अड्डिएको छ, त्यहाँबाट पनि हिउँहरू खसिरहेको छ।
देखा लगभग परेछ। कस्तै
अहिले घाम लागेको छ नि त, त्यो घाम लागेको बेला चाहिँ माथि माथि अब घामले गर्दा पग्लिने भयो, त्यो भएपछि हिउँहरू खसिराखेको छ घाम लागेको त्यो ठाउँबाट। एकदम यो बाटो गाह्रो छ, कहाँनिर चिप्लिन्छ थाहै छैन। यो चिप्लिन्न म राम्रै चलाउँछु भन्दा भन्दै पनि यो चिप्लिने सम्भावना चाहिँ धेरै छ है त है। ओहो यस्तो चिप्लो छ यो, अलिकति घाम लागेर अझ कम भएको छ, एकदम चिप्लिने सम्भावना चाहिँ धेरै थियो। हाम्रो सरहरू यसरी यहाँ
आर्मीहरूले सोरेर यता तता बनाएको।
पुरै हिउँ हो, यति बाक्लो रहेछ यो साइड साइडमा। सायद अहिलेसम्म यो बिच भागमा पनि नसरेको भए यो छेउछेउमा छ नि यस्तै हुन्थ्यो होला पक्कै। चिप्लो छ चिप्लो छ, कहाँनिर चिप्लिने हो भन्ने, नचिप्लेर पुग्छु कि भनेर त शङ्कै लाग्ने क्या आफैले पनि। ल त्यो जुत्ता पनि चिप्लिन्छ, बाइक पनि चिप्लिन्छ, कसरी जाने हो? अड्याउने हुन्थ्यो नि त, नत्र जुत्ता नचिप्लिएर।
ओहो, यस्तो बाटोमा जम्यो रहेछ है।
यो त पहुँच्न पनि समय लाग्छ।
लाग्छ यो त झन् फुचिएको होला गाडीले। घाम पनि लाग्दो रहेछ यहाँनिर झन्।
पुरैलाई त गन्दा
ल गाडी आयो अब। यसले पनि समस्या त गाडीमा ठोकियो
गाडीहरू हात दुई पानीलाई गाह्रो नै।
गाह्रो। यतातिर चाहिँ अलिकति घाम लागेको ठाउँतिर चाहिँ जमेको छैन। हिउँ चाहिँ बाक्लो नै रहेछ। हामीले चाहिँ अगाडि आउँदाखेरि के सोचेका थियौँ भन्दा हिउँ तलतिर लगभग बिलाइसकेछ, अब माथितिर चाहिँ जानुपर्छ हामी। अलि यो माथि डाँडा डाँडातिर, ओहो डाँडा डाँडातिर छ हिउँ, त्यतातिर चाहिँ जानुपर्छ है साथीहरू, हिउँ भएको ठाउँसम्म भन्ने थियो, तर यहीँसम्म परेको रहेछ हिउँ। अब हेर्नुहोस् त कति बाक्लो परेको रहेछ होला। हिजो पनि बिलाएको थिएन, अहिले यति बेलासम्म यो यति बाक्लो छ छेउछाउमा, कति बाक्लो परेको होला, कतिसम्म पऱ्यो होला, आफै विचार गर्नुहोस् हजुरहरूले। हिउँ हेरेर फर्किसक्नु भएको छ। हेर्नुहोस् त कति गाडीहरू फर्किरहेका छन्, कति गाडीहरू गइरहेका छन् माथितिर। हिउँ बिहान गएर सायद उहाँहरू बिहान जानुभयो अथवा हिजो जानुभयो होला पक्कै पनि। त्यहाँ गएर रमाइलो, भरपुर रमाइलो गर्नुभयो होला, किनभने हिजो नै गएको भए त अझै योभन्दा धेरै हिउँ पक्कै थियो होला। अहिले पनि यति धेरै छ हिउँ त। भरपुर रमाइलो गरेर जहाँसम्म लाग्छ उहाँहरू फर्किसक्नु भएको छ। र भने हामीले भने अझै भरपुर रमाइलो गर्न बाँकी नै छ। हामी भर्खर भर्खर पुग्दैछौँ। यहाँ पुगिसकेपछि रमाइलो चाहिँ व्यापकै हुनेवाला छ हाम्रो पनि। साथीहरू दुईजना पछाडि हुनुहुन्छ, अरू हाम्रो 6-7 जना साथीहरू चाहिँ अगाडि गइसक्नु भएको छ। साथीहरूलाई भोक लाग्यो भन्ने पनि थियो। हामी बिहान चाहिँ खाजा साजा सामान्य खाजा खाएर हिँडियो। अनि खाजा खाएर हिँडिसकेपछि अब बिच बाटोमा के खाने, सिमानै गएर अब तातो तातो थुक्पा के पाउँछ खाने भन्नेको हो। हो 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 हो, चिप्लो छ है बाटो, चिप्लो छ।
अलिक पग्लिएर कस्तो
अलिकति यो पक्रेको रहेछ अझै घाम लागेर। ल हेर्नुहोस् त यतातिर कति मजाले हिउँ परेको छ यो पारीतिर। रुखमै हिउँ जमेको छ, रुखबाट पनि झरेको रहेन यतातिर त। बाक्लो रहेछ हिउँ माथि। ओहो, हामीले सोचेको भन्दा फरक रहेछ साथीहरू।
मान्छेहरूको भिड त कस्तो हुन्छ। धेरै हुन्छ त मान्छे।
ओहो हेर्नुहोस् त पारी पारी यो माथि माथितिर हिउँमा मान्छेहरू खेलिराख्नु भएको छ, हिउँमा रमाइलो गरिराख्नु भएको छ, माथि उकालो लाग्नु भएको छ, आनन्द एकदमै। ओहो हो हो हो, एक्साइटेड यहाँ यहाँ कसरी भयो नि सर? सर एक्साइटेड हुने खाले त यहाँ रहेछ त हिउँ।
हजुर। त्यो त खाना पनि पाइन्छ कि पाइन्न अब।
ओहो मान्छेहरू धेरै रहेछन्, खाना पनि पाइन्छ कि पाइन्न अब। पानी भएको छ हिउँ पग्लेर। ल हाम्रो साथीहरू यहाँ आएर हिउँ खेल्नु थालिसक्नु भयो त। ल ल आउनु साथीहरू उता।
गाडो अगाडि लाग्यो।
यो हेर्नुहोस्, मैले भनेको थिएँ नि अगाडि कति धेरै मान्छे आउनुहुन्छ, यस पारीतिर यसरी देख्नुहुन्छ, यता माथि माथिसम्म जानुभएको देख्न सक्छ हामीले। यता यतातिर यहाँबाट धेरै माथि पनि जानुभएको छ।
हामी अब पार्किङ गरेर उता।
हामी चाहिँ ठ्याक्कै यहाँनिर पार्किङ गरेर यतातिर पनि जान्छौँ, यतातिर पनि जान्छौँ। गाडीहरू, बसहरू, जिपहरू, बाइकमा आउने सङ्ख्या धेरै छ यहाँ। खाने पनि भन्छ। हामी भर्खरै आउँदैछौँ, पनि कतिपय गइसक्नु भएको। बाइक गाडीमा चाहिँ यसरी जमेर नतानेर यस्तो भइरहेको छ अवस्था।
त्यो त हाल्छ
त्यो त होइन होला बुढो बारी।
त्यो त अनि पौलीको त।
सिद्धो छ है, सिद्धो साथी।
यो समय मौकाले पाएको हिउँ खेल्नलाई, सिमाना आएको हावा सर, लमजुङे डाँडैमा हावा सर, जता छ निर्माया उतै नजर। मौकाले पाएको हिउँ खेल्नलाई, सिमाना आएको हावा सर, लमजुङे डाँडैमा हावा सर, जता छ निर्माया उतै नजर। लमजुङे डाँडैमा हावा सर, जता छ निर्माया उतै नजर।
ल साथीहरू, हामी यति बेला पातिहाल्ना रुकुम पूर्व र बागलुङको सिमानामा पुगिसकेका छौँ। अब यहाँ चाहिँ हामीले खाजाको अर्डर दिएका छौँ। अब साथीहरू चाहिँ तलै हुनुहुन्छ, हामी चाहिँ दुईजना यसो यता माथितिर पनि जाउँ। अरू सबैजनाले यहाँ एकदमै हिउँ खेल्ने रमाइलो गरिराख्नु भएको छ, यता माथितिर हुनुहुन्छ। अन्य व्यक्तिहरू यता पारीतिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदम धेरैजना आउनु भएको छ यहाँ चाहिँ हिउँ खेल्नको लागि। किन गाह्रो भयो दिदी? हो, चिप्लो रहेछ, चिप्लो छ। अहिले झर्न चाहिँ गाह्रो हुन्छ, झन्डै म पनि लडेँ। तर धेरै बाक्लो परेको रहेछ। हिजो अस्ति परेको हिउँ हिजो पनि नबिलाएर आजसम्म पनि छ भनेपछि एकदमै बाक्लो रूपमा हिउँ परेको छ। यता माथितिर सबैजना आउनु भएको छ, यसरी हिउँ खेल्न आउनु भएको छ, टाढा टाढाबाट आउनुभएको छ। ल यहाँ बाबुहरू पनि एकदमै रमाइलो गरिराख्नु भएको छ। यसो यसो यहाँ तिमी म कुरा गर्ने हो। तिमी कहाँदेखि आएको बाबु?
बुर्तिवाङ।
बुर्तिवाङबाट। बुर्तिवाङ कुन ठाउँ नि?
हजुर।
कुन ठाउँबाट बुर्तिवाङ? बुर्तिवाङ बजारैबाट हो।
हजुर।
अनि कतिमा पढ्छौ ल? यहाँ तिनमा पढ्छौ। कुन स्कुल?
रिभर।
रिभरी। ल तिमी बुर्तिवाङबाट आएको, म चाहिँ गलकोटबाट। गलकोट थाहा छ नि? ल गुड गरौँ। कतिको चिसो भइरहेछ ल?
मेरो हात त लास्टै चिसो।
अनि कति बेला आएको? आजै फर्किने हो?
हजुर।
ल राम्रोसँग फर्क्यो है। ल है, ए हान्नु हुँदैन त्यसरी, चोट लाउँछ बाबु। ल नहान है। ल बाबु चाहिँ बुर्तिवाङबाट आएको रहेछ। यहाँ तल हामीले देख्न सक्छौँ। तपाईँहरू यहाँ आइसकेपछि यहाँ चाहिँ पार्किङको सुविधा छ। यहाँ पार्किङ गरेर यता तातो तातो थुक्पा, चाउमिन, मोमोदेखि खाना सबै पाउँछ। अन्यत्र पछि आउँदा त बासको पनि राम्रै व्यवस्था छ। अहिले चाहिँ यस्तो हिउँ परेको बेला बास ठ्याक्कै पाइहाल्छ भन्न सकिँदैन, किनभने यहाँ आउनेको सङ्ख्या धेरै छ, आउने जाने क्रम चाहिँ चलिरहन्छ। त्यही पनि फोन गरेर आउनुभयो भने त आउन सक्नुहुन्छ। यहाँहरूले यहाँबाट देख्न सक्नुहुन्छ धेरै मानिसहरू यहाँ हिउँमा रमाइराख्नु भएको छ। हाम्रो साथीहरू पनि हिउँमा रमाइलो गर्दै हुनुहुन्छ, एकदम रमाइराख्नु भएको छ। हामीले सोचेको भन्दा यहाँ अत्याधिक मात्रामा हिउँ परेको रहेछ। हिजो पनि घाम लाग्यो, आज खासै हिउँ नहोला भन्ने लागेको थियो, तर एकदमै धेरै हिउँ छ अझै पनि। तपाईँहरू भोलिको दिनमा आउँदा पनि खासै यो हिउँ बिलाउला जस्तो छैन, यो हिउँ पग्लेला जस्तो छैन। जताततै डाँडा काँडा पहाडहरू रुखहरू समेत हिउँले ढाकेर सेताम्मे बनेका छन्। बालबालिकाहरू यसरी भाइहरू पनि एकदमै रमाइराख्नु भएको छ हिउँमा। चिसो लाग्ने सम्भावना पनि हुन्छ, तर यो घाम चाहिँ एकदमै पारिलो लागेको कारणले गर्दाखेरि त्यति धेरै चिसो लाग्ने सम्भावना चाहिँ छैन अहिले। यता यो हामी अहिले चाहिँ ठ्याक्कै चिलाचन जाने बाटोतिर छौँ। यो मार्ग भएर सिधै माथि यतातिर गइयो भने चाहिँ हामी चिलाचन हुँदै रोल्पाको भूभागमा पुग्न सकिन्छ भने यो यता देखिरहेको तपाईँलाई अहिले मैले देखाइराखेको भाग चाहिँ बागलुङको भाग हो भने यताबाट हामी यसरी यो मध्य पहाडी हाइवे भएर यता जाँदाखेरि चाहिँ पूर्वी रुकुमको भागले देख्न सकिन्छ। तपाईँहरू भोलि 17 गते शनिबार छ, आउन सक्नुहुन्छ। 17 गते शनिबारको दिन पनि यहाँ हिउँ चाहिँ पग्लिनेवाला छैन, एकदमै रमाइलो भएको छ। आगामी दिनमा पनि सायद मौसम चिसो भयो भने हिउँ पर्न सक्छ। अब हामी केही समयपछि योभन्दा माथि चिलाचन भन्ने ठाउँ पुग्नेछौँ। त्यहाँ पुगेपछि पनि त म तपाईँहरूसँग जोडिने नै छु, त्यहाँसम्म हेरेर साथ दिनुहोला। यहाँ चाहिँ हामीले बुझ्दाखेरि घुम्नको लागि बुर्तिवाङ, गलकोटदेखि लिएर विभिन्न ठाउँहरूबाट विशेष गरेर आन्तरिक पर्यटकहरूको सङ्ख्या धेरै छ यहाँ बाह्य पर्यटकहरूभन्दा। आगामी दिनमा यहाँको पर्यटनलाई प्रवर्धन गर्न सकियो भने हामीले आर्थिक विकास पनि गर्न सकिने सम्भावना छ। यसलाई चाहिँ पर्याप्त मात्रामा प्रचार प्रसार गर्न सकियो भने बाह्य पर्यटकहरू र यो पालिका जुन निसीखोला गाउँपालिका त्यति ढोरपाटन नगरपालिकाभन्दा बाहिरका आन्तरिक पर्यटकहरूलाई पनि यो ठाउँमा निम्त्याउन सकिन्छ, उहाँहरूलाई पनि यो ठाउँमा आकर्षक गराउन सकिन्छ। त्यस्तो गर्न सकिएमा जति जति धेरै आन्तरिक तथा बाह्य पर्यटकहरूको सङ्ख्या बढ्छ त्यति नै धेरै यहाँको आर्थिक उन्नतिमा टेवा पुग्ने हामी सबैलाई विश्वस्त छ। ल साथीहरू, हामी पातीहाल्ना यहाँबाट यता तल तपाईँहरूले देख्न सक्नुहुन्छ, पातीहाल्नाभन्दा केही माथि आइसकेका छौँ। हामी अहिले सकेसम्म तिलाचन तालसम्म पुग्ने भन्ने हामी सबैको सल्लाह अनुसार नै अगाडि बढिरहेका छौँ। र यहाँसम्म आइपुग्दा हाम्रो सबैजना साथीहरू एकदमै रमाइलो हो। हामी होटलमा पनि थोरै गीत गाएर रमाइलो गरियो। म साथीहरूलाई सोध्न चाहन्छु, के छ, कस्तो लागिरहेको छ तपाईँलाई यसो यहाँ घुम्न आउँदै गर्दा?
एकदम रमाइलो लागिरहेछ। त्योभन्दा पहिले नि एकचोटि आइएको थियो, एकदम त्यति बेला हिउँ परिराखेको थियो र अहिले चाहिँ घाम लागेको अवस्थामा आएका छौँ। एकदम रमाइलो लागिराखेको छ। एकदम एउटा स्वर्ग भनिन्छ नि, एउटा स्वर्गमा आइपुगे जस्तो फिल भइरहेछ मलाई चाहिँ यति बेला।
ल धन्यवाद सरलाई, धेरै धेरै धन्यवाद। अब एकदमै साँच्चीकै रमाइलो छ। अब हामीले सोचेभन्दा एकदमै रमाइलो भएको छ। हामीलाई चाहिँ के लागेको थियो भने अस्ति परेको हिउँ पक्कै पनि हिजो त बिलाइसक्यो होला, अहिलेसम्म खासै छैन होला, यसो त्यही पनि जाम भनेर हिँडेको, तर यहाँ आउँदाखेरि एकदमै धेरै रहेछ। आज त के भोलि पनि बिलाउँदैन यो हिउँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। 17 गते शनिबारको दिन तपाईँहरू यो ठाउँमा आएर भरपुर रमाइलो मनोरञ्जन लिन सक्नुहुन्छ। एकदमै धेरै छ, बाटोको छेउछाउमा पनि हिउँ परिराखेकै छ। पोहोर सालको तुलनामा अहिले अति धेरै नै हिउँ परेको रहेछ।
नयाँ बाटो हिँड्नुहोस्, अर्को बाटो हिँड्ने सकिन्न, नयाँ बाटो हिँड्नुहोस्।
हाम्रो साथीहरू पनि पछाडि आउँदै हुनुहुन्छ, कोही साथीहरू पछाडि फोटो सेसनमै व्यस्त हुनुहुन्छ, कोही साथीहरू चाहिँ हामी सँगैसँगै हुनुहुन्छ। यात्राको क्रममा हामी सबैको लक्ष्य एउटै हो, सकभर भरपुर हामी तिलाचन ताल पुगेर रमाइलो गर्ने रहेको छ। सबैजनाहरू कोही तिलाचन ताल पुगेर फर्किँदै हुनुहुन्छ, कोही चाहिँ समय व्यस्तताको कारणले तलैबाट फर्किसक्नु भएको छ। हामी चाहिँ तिलाचन तालतिर भर्खरै लाग्दैछौँ। हामी सँगसँगै अन्य धेरैजना व्यक्तिहरू पनि तिलाचन तालसम्म पुग्ने लक्ष्यका साथ अगाडि बढिराख्नु भएको छ। साँच्चीकै रमाइलो छ, जाडो चाहिँ छैन।
आयो मन्दिर सर, हिउँ आयो। स्वागत छ हजुरलाई, स्वागत छ।
तपाईँहरूले यहाँदेखि पारी यतातिर देख्न सक्नुहुन्छ। यहाँतिर देखिने ठाउँमा चाहिँ तपाईँहरूले साउन भदौतिर एकदमै धेरै चलेको नाम बुकी अथवा चुङ्री खर्क, चौरी खर्क भनेर पनि चिरपरिचित छ। यो ठाउँमा जानलाई चाहिँ बाटो यहाँबाट यताबाट चाहिँ बाटो बनाइएको छ। माथि केही थोरै चाहिँ पैदल यात्रा गर्नुपर्छ, नत्र भने माथि नै पुग्न सकिन्छ। र अहिले पनि र आगामी दिनहरूमा थप यहाँको पर्यटनलाई व्यवस्थित गर्न उल्लेखनीय प्रयास पक्कै पनि हुने नै छ। अहिले पनि तपाईँहरू त्यहाँ माथि पुग्नुभयो भने खाना बस्नको लागि पहाडी आँगन भनेर खोल्नु भएको छ, त्यहाँ पुग्न सक्नुहुन्छ। पहाडी आँगन भनेर फेसबुक तथा टिकटक मार्फत खोजेर त्यहाँको व्यक्तिहरूसँग सम्पर्क गरेर जान सक्नुहुन्छ।
पहाडी आँगन क्याम्प।
कम्तीमा त्यहाँ तपाईँहरू जाँदाखेरि त्यसरी सम्पर्क गरेर जानुभयो भने चाहिँ अलिकति तपाईँको बसाइ व्यवस्थित र मनोरञ्जन हुन सक्ने सम्भावना धेरै हुन्छ। किनभने एउटा मात्र छ त्यहाँ होटेल, एउटा मात्र भएको कारणले त्यसमा फेरि अरू कुनै कोही व्यक्ति गएर बस्नुभएको रहेछ, अन्य पाहुनाहरू गएर बस्नुभएको रहेछ भने तपाईँले नपाउने सम्भावना हुन्छ। र तसर्थ तपाईँको सोचाइअनुसारको यात्रा त्यो नहुन सक्छ। ल, हामीसँग सन्तुलन सर पनि जोडिनु भएको छ। सन्तुलन सरले पनि केही आफ्ना थोरै शब्दहरू यहाँ पातीहाल्नेमा आउँदै गर्दा आइसकेपछि आफ्ना अनुभवहरू म सेयर गर्छु भनेर भन्नुभएको छ। म सरलाई दिँदैछु। कस्तो लाग्यो सर हजुरलाई समग्रमा यहाँ पातीहाल्न आइसकेपछि? तपाईँले बिहान कल्पना गरेको र अहिले वास्तविकतामा के कति फरक पाउनुभयो, त्यसो थोरै भनिदिनु न।
एकछिन होइन। सम्पूर्णमा नमस्कार आदरणीय दर्शक श्रोता। यो हाम्रो आदरणीय सर दिल्ली रमन पुनको युट्युबबाट म बोलिरहेको छु। यति बेला हामी रुकुम र बागलुङको सिमाना पाथीहाल्ने भन्ने ठाउँमा छौँ। यो पाथीहाल्ने चाहिँ एकमात्र हिमाली जिल्ला, लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला रुकुम पूर्व र बागलुङको सिमानामा पर्ने गर्छ। यसमा चाहिँ प्रत्येक वर्षको पुस अन्तिमदेखि माघको पहिलो हप्तासम्म चाहिँ हिउँ परिराख्ने गरेको हुन्छ। यस साथै यहाँ चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन पनि उत्साहजनक हुने गर्छ। अहिले चाहिँ हाम्रो स्थानीय साथीहरूले चाहिँ यहाँ चाहिँ बाहिरबाट आउने अथवा आन्तरिक पर्यटकहरूलाई चाहिँ व्यवस्थित होस् खाना बस्नलाई भनेर चाहिँ अहिले पहाडी आँगन क्याम्प भन्ने चाहिँ एउटा रेस्टुरेन्ट टाइपको खोल्नु भएको छ। दिलचन पुन साथी दिलचन पुनलाई पनि यसैबाट सम्झिन चाहे। यो भिडियो मार्फत जुन चाहिँ आउनुहुनेछ पहाडी आँगन क्याम्पसम्म, उहाँहरूलाई चाहिँ उहाँहरूले विशेष छुट दिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। यसमा चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूको थुप्रै विविध सम्भावना रहेको छ। सरकारले चाहिँ यस क्षेत्रमा लगानी गरे पश्चात फल चाहिँ राम्रै उठाउनेछ भन्ने हामीलाई लाग्छ। अहिले सेताम्मै भएका डाँडापाखाहरू केही समयपछि बिलाउने छन्। सेताम्मै भएका हिउँहरूमा रमाउन हाम्रो कार्यालयमा काम गर्ने साथीहरू, सम्पूर्ण कामको स्ट्रेस भएका साथीहरू चाहिँ आउनुभएको छ बिदाको समयमा पारेर। यसलाई चाहिँ हजुरहरूले दिल्ली रमन पुन सरको युट्युब मार्फत पनि इन्जोय गर्न सक्नुहुनेछ।
बजाउँदै मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै।
ल साथीहरू, हामी चाहिँ तिलाचनसम्म जाने भनेको, अब तिलाचन चाहिँ यता पर्दो रहेछ, यहाँबाट यता पर्दो रहेछ। हामी चाहिँ यता सिधा आयो चाहिँ माथि डाँडासम्म जाने कि भन्ने छ, तर यहाँबाट अझ धेरै छ यता माथि पुग्न त। केही साथीहरू चाहिँ पछाडि हुनुहुन्छ। अहिले हाम्रो ग्रुपबाट अगाडि आएको भने हामी तिनजना, दिपक सर हुनुहुन्छ, सन्तुलन सर, तिनजना मात्र। अलिक गाह्रो गाह्रो होला, त्यस्तो लेक लाग्ने त भएको छैन अहिले नि। एकदमै रमाइलो छ हिउँ त, जति माथि आयो त्यति धेरै परेको रहेछ। खुट्टा यति डुब्छ यहाँ हेर्दाखेरि, यति यति खुट्टा डुब्छ, कुनैको ठाउँमा त अझ धेरै डुब्छ। हावा पनि लागिराखेको छ, हावाले यसरी हिउँलाई उडाइराखेकै छ, मजाले हिउँलाई उडाइराखेको छ। यहाँबाट म तपाईँलाई पछाडिबाट देख्न सकिने यो वारिपार दृश्यलाई पनि म देखाउने नै छु। ल साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँबाट देख्न सकिने पछाडिका दृश्यहरू, माथि माथिका हिमाली भागहरू, टाकुराहरूलाई यहाँबाट देख्न सकिन्छ। धेरैजसो देखिने टाकुराहरूमा प्रशस्त मात्रामा हिउँ जमेको देख्न सकिन्छ। यहाँ नजिक नजिकका टाकुरा मात्र नभएर यहाँबाट आँखाले भ्याउन्जेलसम्मका टाढाका टाकुराहरू पनि हिउँले ढाकेको देख्न सकिन्छ। हावा बेसरी चलेको छ, यसरी हावाले जमेको हिउँलाई नै उडाइराखेको छ। हावाको आवाज पनि जहाँसम्म लाग्छ धेरै आइसकेको छ होला मैले बोलिराख्दाखेरि। यहाँको पारी पारीतिर चौँ खर्कको दृश्यलाई हेर्दा।
साथीहरू ल ल एकदमै रमाइलो। अब हामी नजिक नजिक पुगिसक्यौँ होइन सुनिलजी? कस्तो लाग्यो सुनिलजी? सुनिल आइस होला है फेरि। लहरी लहरी माया घुम्दै डाँडा पारी अनि खेल्दै लुकामारी घुम्न जाउँ है इन्जिन गाडीमा।
कहाँबाट हो तपाईँ?
हामी गलकोटबाट। हजुरहरू? ओहो है, कहिले हिँड्नुभयो पाल्पाबाट?
कति किलोमिटर तपाईँहरूको? कति किलोमिटर छ
हाम्रो त 48 10 भनेपछि लगभग 58 60 जम्मा।
जम्मा? हाम्रो 100, हाम्रो 160।
हाम्रो 100 थपिदिनुहोस्, 80 थप्नुहोस्।
तपाईँहरू
तपाईँकोमा फर्किनु
खरबाङ पुगेर आउनुभयो?
उयो बाबाला है यहाँ त यार। ल है, हामी पनि छौँ है साथी हो गुरु। ल है,
सरहरू पनि पाल्पादेखि आउनुभएको रहेछ घुमघामको लागि। कहिले आउनुभयो सर? हिजो आउनुभयो?
आज बिहान 9 बजे
हामी आज बिहान हिँडेको 9 बजी हिँडेको,
ए बिहान। अहिले कति बेला पुग्नुभयो यहाँ चाहिँ?
9 बजे हिँडेको, हामी 12 बजे बुर्तिबाङ
हामी 12 बजी हामी बुर्तिबाङ आयौँ।
ए
आयौँ। त्यहाँ खानासाना खाएर 1 घन्टामा बुर्तिबाङबाट यहाँ 1.25 घन्टामा आइपुगेको छौँ।
ए ल, तपाईँहरू पनि पाल्पाबाट आउनुभएको छ सरहरू, तपाईँहरू पनि आउन सक्नुहुन्छ। बागलुङ भनेपछि अहिले पर्यटकीय रूपमा पनि केही आन्तरिक पर्यटकहरू भित्रिने दर बढ्दो क्रममा छ। सरहरूलाई धेरै धेरै धन्यवाद, बागलुङमा आउनुभएको छ, भरपुर रमाइलो लिनुहोस् है सरहरू।
हस् ल, thank you, thank you.
ल, यो यसपालिको भ्लग चाहिँ अलिकति लामो पनि भयो, हामी भिडियो अन्तिम अन्तिममा छौँ। अब हामी तल पुगेर फर्किहाल्छौँ। योभन्दा पछाडिको दृश्यलाई मैले खासै हजुरहरूसँग राखिनँ, किनभने यो बाटो यो परिवेश सबैलाई मैले देखाइसकेको छु। आउने र जाने यो पर्यटकहरू भनौँ, यहाँ घुम्न आउने मानिसहरू चाहिँ, दर्शकहरू चाहिँ आउने र जाने क्रम चलिराखेको चाहिँ, कोही योभन्दा माथितिर गएर रमाइलो गरिराख्नु भएको छ भने कोही यो भागमा यतातिरसम्म गएर पनि हिउँको भरपुर रमाइलो लिइराख्नु भएको छ भने कोही चाहिँ तल यो बाटो छेउछाउमै पनि हिउँ प्रशस्त मात्रामा भएको कारणले गर्दाखेरि बाटो छेउछाउमै हिउँ खेलेर पनि भरपुर रमाइलो लिइराख्नु भएको छ। तपाईँहरू पनि यहाँ आउनुभयो भने अवश्य पनि हिँड्न सक्नुहुन्छ भने त यतातिरको भाग, यो पारीतिरको भागभन्दा पनि यो जुन होटेलहरू छ यहाँ तल, यो होटेलहरूभन्दा चाहिँ यो माथितिरको भागमा जानुभयो भने चाहिँ एकदमै बाक्लो हिउँ रहेको छ। हिउँसँगै चाहिँ अलिकति दूरी पनि लामो रहेको छ, एकदमै रमाइलो रहेको छ, बिचमा जङ्गलहरू रहेको छ। धेरैजना चाहिँ यहाँबाट चाहिँ माथितिर जानुहुँदो रहेछ। हामी पनि योभन्दा माथितिर करिब आधी घन्टा जति लाग्यो हामीलाई बिस्तारै बिस्तारै जाँदाखेरि। आउँदा त अलिकति छिटो भयो, 10-15 मिनटभित्रै हामी यो ठाउँमा आइपुग्यौँ। तपाईँहरू पनि जानुहोला।
के भयो फोन सर?
हामी सबैजना अब बिहान गलकोटबाट आएर अब चाहिँ करिब करिब फर्किने तयारी भइसकेको छ।
तल भरौँ कि
अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ।
सबै आइदियो अरे।
हाम्रो साथीहरू सबैजना आउँदै हुनुहुन्छ।
माथि हुनुहुन्छ।
फेरि फेरि पनि यस्तै यस्तै नयाँ नयाँ भ्लगहरूमा तपाईँहरूसँग लिएर म जोडिनेछु। त्यहाँसम्मको लागि यहाँहरूबाट छुट्टिन चाहन्छु।
दौड्नु मजा हुन्छ सजिलो सब ठाउँ।
हस्, धन्यवाद।